नमस्कार, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा स्वागत छ दर्शकहरू। म दीपक बोहरा। खास गरी भारतले गरेको अघोषित नाकाबन्दी पछि नेपाल भारत सम्बन्ध बिग्रिएको सम्बन्धलाई सुधार्नका लागि अथवा नेपाल भारत सम्बन्ध पुनरावलोकन गर्नका लागि नेपाल सरकारले एउटा विज्ञ समूह गठन गरेको छ। भारतको अघोषित नाकाबन्दी पछि बिग्रिएको सम्बन्ध सुधार गर्नका लागि अथवा आजसम्म भारतसँग नेपालका भएका सन्धि सम्झौताहरू पुनरावलोकन गर्ने उक्त विज्ञ समूहले भनिएको छ। खास गरी उक्त विज्ञ समूहको टिओआर के हुन्छ र प्रधानमन्त्री केपी ओली को भारत भ्रमणका लगायतका विषयमा कुरा गर्न हामीसँग परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ। स्वागत छ न्युज 24 टिभीमा।
नमस्कार, धन्यवाद।
नाकाबन्दीबाट सुरु गरौँ। भारतको नाकाबन्दी छ,
छ रिल्याक्स भएको छ, तर रक्सोल वीरगञ्ज नाका नखुलेसम्म अरू 100वटा नाका खोले पनि त्यो खोल्या हुँदैन। किन भन्दाखेरि 70% ट्रान्जेक्सन त त्यही नाकाबाट हुन्छ नि। त्यो ठाउँ नखुलेसम्मलाई सहज भयो, खुल्यो, सकियो भन्ने कुरा आउँदैन।
That means नाकाबन्दी छ।
छ
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण भनिएको छ फागुन 7 देखि 11 सम्म। नाकाबन्दी हटेको अवस्थामा उहाँले भिजिट गर्ने भनिएको छ भारत भ्रमण, त्यसको तयारी पनि भइरहेको छ।
उहाँले पब्लिकली
के नेपाल भारत सम्बन्ध एउटा नाकामै मात्र अड्किया रहेछ त यतिखेरसम्म?
होइन, अब नाकाबन्दी त उहाँहरूले भनेको नमान्या हुनाले नेपाललाई पनिस गर्नलाई, नेपाललाई प्रेसराइज गर्न थ्रु एमेन्डमेन्ट्स भए पनि सम्बोधन गरेर हाम्रो कन्सर्न भनेर दिएको दबाब हो। त्यो सबैलाई ओपन सेक्रेट कुरा भइसकेको छ।
ओपन सेक्रेट कुरा। अनि यो जो पछिल्लो पटक सरकारले एउटा विज्ञ समूह गठन गरेको छ, 4 जना सदस्यहरूको नाम सार्वजनिक भइसकेको छ। यो विज्ञ समूह गठन गर्न ढिलाइ भएको हो कि ढिलै भए पनि योले के राम्रा काम गर्न सक्छ?
अब यो पहिले मनमोहन अधिकारीको प्रधानमन्त्रीत्वमा भएको सरकारले पहिलोपल्ट फर्मल्ली 1950 को सन्धि चेन्ज गर्नु पर्यो भन्ने कुरा इन्डिया भिजिटमा राख्नुभयो र परराष्ट्र सचिव स्तरमा यो विषयमा पुनरावलोकन गरिकन निर्णय गर्ने भन्ने भयो। एक दुईचोटि बैठक बस्यो, भएन। त्यसपछि नेपालले नन ट्रिटी पेपर यो ट्रिटी नयाँ गरौँ भनेर राखे, त्यो पनि रेस्पोन्स भएन। र गएको पहिलो मोदीजीको नेपाल भ्रमणको बेला सुषमाजी आएपछि कुरा चल्यो र उहाँको मोदीजीको भ्रमणकै बेला एउटा इमिनेन्ट पर्सन्सहरूको कमिटी बनाउने इन्डियामा पनि नेपालमा पनि, त्यसले लङ टर्म अध्ययन गरिकन यो सम्पूर्ण अहिले भएको सन्धि सम्झौता एग्रिमेन्ट्सहरूको रिभ्यू गर्ने र नयाँ डाइरेक्सन कसरी दिने, कुन राख्ने कुन नराख्ने, कसरी चेन्ज गर्ने, यो अध्ययनको लागि बनाउने भन्यो। अब एक वर्ष केही समय त ढिलो हो, तैपनि यो इमिनेन्ट पर्सन्सहरूको कमिटी अहिले बनाएको छ।
ठिकै छ। 1950 को ट्रिटी असमान थियो भन्दाखेरि त त्यसमा नेपालको प्रधानमन्त्री, नेपालको तर्फबाट प्रधानमन्त्री र भारतका तर्फबाट एउटा राजदूतले सही गरेको सन्धि हो त्यो।
हो,
प्रोटोकल पनि मिलेन, अरू कुरा त छोडिदिउँ। तर सन्धिका सन्दर्भमा पनि त्यो सन्धि 1950 को सन्धि हाम्रातिरबाट बढी उल्लङ्घन भएको छ नि, तपाईँलाई थाहा छ?
अवश्य नेपालतिरबाट पनि भएको छ, इन्डियातिरबाट पनि भएको छ, दुवैतिर। त्यसैले त्यो ट्रिटी यस्तो ट्रिटी हो जो मोर एब्युज then owner, बढी उल्लङ्घन भएको छ त्यसको पालना भन्दा पनि। एक किसिमले प्र्याक्टिकली डेड हो। इन्डियाको अपर ह्यान्ड भएको ट्रिटी हुनाले उसलाई नेपाललाई कस्नु पऱ्यो भने त्यो ट्रिटीको उल्लेख गर्ने गरेका छन्। र यो फर्स्ट उल्लङ्घन त 1962 को इन्डिया चाइना वारको बेला इन्डियालाई साथ नेपालले नदिकन, जो ट्रिटी अनुसार कोअर्डिनेट गर्नुपर्ने डिफेन्स र फरेनमा, त्यो नगरिकन न्युट्रल बस्यो नेपाल। र त्यो बेला को हेड अफ गभर्मेन्टले स्टेटले भन्यो कि साँढेको जुलाईमा बाछाको मिचाइमा नेपाल पर्न चाहन्न, हामी तटस्थ बस्छौँ। तटस्थ बसेपछि इन्डियाको साथ दिनुपर्ने नेपालले त त्यो ट्रिटी मानेन। यस्तै इन्डियाले अरू देशसँग वार गरेको छ, Nepal was never consulted. Mutual consultation चाहिन्छ भन्ने कुरा डिफेन्समा। यसैले मोर एब्युज then honour. त्यसपछिका धेरै अरू छन् अकेजन्सहरू जसमा यसलाई अनर भएको छैन। यसैले यसलाई इतिहासको गर्भमा पठाएर समय र युग सुहाउँदो नयाँ ट्रिटीले रिप्लेस गर्नुपर्ने च्यालेन्ज आएको छ। त्यसको लागि तयारी गर्ने काम यो एउटा अब इमिनेन्ट पर्सनको ग्रुपको एउटा प्रमुख ड्युटी भन्ने हो।
हो,
किनकि 50को ट्रिटी भनेको त अम्ब्रेला ट्रिटी, त्यस अन्तर्गत अरू ट्रिटीहरू हुन्छन्, त्यसले दिएको गाइडलाइन्सलाई मानेर फ्रेमवर्क ट्रिटी हो। त्यसैले त्यो फ्रेमवर्क अहिले सान्दर्भिक छैन, त्यसमा नयाँ चेन्ज ल्यायो भन्ने कुराको रिकमेन्डेसन यसको प्रमुख दायित्वमध्ये हुन आउँछ।
त्यसो भए हाम्रो विज्ञ समूहले त्यसलाई रिभ्यू, तर 1950 को ट्रिटीमा there is no clause for review. हामीले चाह्यौँ भने एक पक्षले जानकारी गराएर हामीले त्यो ड्रप गर्न सक्छौँ,
एब्रोगेट गर्नुको लागि नोटिस दिएर गर्न सक् भन्ने छ, तर पनि पोलिटिकल लेभलमा त्यसको रिभ्यू गर्ने भन्ने कुरा त प्रिन्सिपलमा एग्री भइसकेको हो दुईवटा देशको बिचमा, र त्यसलाई चाहिँ अब कस्तो बनाउने
नोटिस दिएर। त्यो राजनीतिक रूपमा दुई देश बीच बसेर छलफल गरेर यो पुरानो भयो, नयाँ सन्धि उ गरौँ, हस्ताक्षर गरौँ र यसलाई ड्रप गरौँ, यसलाई छोडौँ भन्ने नै हो नि।
अब अवश्य हो। तर यसको तिन चारवटा अप्सनमध्ये एउटा एज it is राख्ने। अब त्यो के भन्छ विज्ञ समूहले, त्यो यो त विरोध दुईतिरै विरोध आइसकेको छ। नेपालमा त सबभन्दा तीव्र रूपले नै विरोध छ यो सन्धिको। अब दोस्रो कुरा चाहिँ एमेन्डमेन्ट गर्ने एक त प्रोभिजन छैन, दोस्रो एमेन्डमेन्ट गर्दाखेरि नेपाललाई अप्ठ्यारो भएको एमेन्डमेन्ट इन्डियाको लागि त्यो प्लस पोइन्ट, त्यो कन्टिन्यू गर्न चाहन्छ। यसरी पुस एन्ड पुल हुन्छ कि त्यो एमेन्डमेन्ट पोसिबल छैन। त्यो तेस्रो चिज यो एब्रोगेट गरेर नो ट्रिटी रिजिममा बस्ने, तर यति दुईटा घनिष्ठ देशको बिचमा सन्धिविहीन यस्तो इम्पोर्टेन्ट पनि त्यो उचित छैन।
दुईटा अवस्था
त्यसैले सबभन्दा बेस्ट भनेको to replace by new treaty, यसलाई चाहिँ पुरानोलाई ठाउँमा नयाँले रिप्लेस गर्ने हो। 21औँ शताब्दी सुहाउँदो। सबभन्दा मूल कुरा के हो भन्दाखेरि बाङलुङ सम्मेलनले पञ्चशील तयार गर्यो, जसमा इन्डिया, चाइना, नेपाल सबै छ। न्यू फरेन रिलेसनको त्यो गाइडलाइन हो पञ्चशील भने, जसमा सबभन्दा मुख्य कुरा आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने। अब त्यो पोइन्टमा चाहिँ त्यो 50को सन्धि छैन, किनकि त्यो 50को ट्रिटी हो, 55मा यो पञ्चशील आयो। नेपाल र चाइनाको बिचमा, इभन इन्डिया र चाइनाको बिचमा पञ्चशीलको लाई गाइडलाइन मानेको छ। अरू एसिया अफ्रिकी देशमा पञ्चशील एउटा इस्ट्याब्लिस्ड गाइडलाइन भएको छ स्टेट टु स्टेट रिलेसनमा। अब यसमा यो छैन, यसैले अबको नयाँ ट्रिटी पञ्चशीलको आधारमा भन्नु पर्यो। तर 2007मा भुटानसँग नयाँ चेन्ज गरेको 50को ट्रिटीलाई रिभाइज गरे जस्तो त्यहाँको 49को ट्रिटीलाई 2007ले रिप्लेस गर्यो, जसमा इन्डियाको फरेन र डिफेन्समा भुटानले एडभाइस मान्नुपर्छ भन्ने क्लज हटाएको छ। अहिले भुटानले स्कोर गर्यो तर नेपालले सकेका छैन, अझै 50कै सन्धिले बाँडिएको छ।
नसक्नुका कारणहरू के हुन्?
त्यसमा हाम्रो लिडरसिपको विकनेस, कन्टिन्युसली त्यसलाई पर्स्यु गर्न नसक्नु। मनमोहनले एमालेको सरकारले गरेर आयो अल्पमतको, हामीले किन मान्ने भनेर अर्को चेन्ज पछिको गभर्मेन्टहरू सिरियस भएन।
होइन, 1950 हो, पटक पटक हामीले भन्दै आयौँ 1950 को सन्धि असमान छ, त्यसको पुनरावलोकन हुनुपर्छ, त्यो खारेज हुनुपर्छ र नयाँ सन्धि कायम गर्नुपर्छ। हाम्रो जुन विज्ञ समूह गठन भएको छ त्यसले दिएको सुझाव पनि भारतले मान्न पर्छ भन्ने के जरुरी छ अथवा मान्छ जस्तो लाग्छ?
अब भारतले भारतको इन्ट्रेस्ट अनुसार सोध्छ।
तपाईँले सुरुमै भन्नुभयो कि जब अप्ठ्यारो नाकाबन्दी किन गरायो, अप्ठ्यारो नेपाललाई कुनै चिजमा दबाब दिनु पर्यो भने 1950 को सन्धि देखाएर उसले नाकाबन्दी लगायतका काम गर्छ, तर हाम्रो अब ऊ रिभ्यू गर्न मान्छ त भन्ने प्रश्न हो नि।
अब रिभ्यू गर्न मान्ने भएको हुनाले इमिनेन्ट पर्सन्स यो विज्ञ समूह बनाउने भन्ने कुरा त दुई देशको अस्ति चाहिँ प्राइम मिनिस्टर मोदीको भिजिटको बेलामा नै प्रोभिजन भएको, त्यसैले रिभ्यू गर्ने कुरा त मान्यो।
म्युचुअल अन्डरस्ट्यान्डिङ हो।
रिप्लेस गर्ने कि एमेन्डमेन्ट गर्ने कि यसलाई कन्टिन्यू गर्ने कि भन्ने कुरा टुङ्गिया छैन, यसले रिकमेन्ड गर्ला। तर मूल कुरा के हो भन्दाखेरि त्यो 50को सन्धि चाहिँ त्यो बेलाको कोल्ड वार, शीत युद्धको सन्दर्भमा गठन भएको। ब्रिटिस इन्डियाको पोलिसीलाई इन्डियाले 2023को सन्धिलाई 50को सन्धिले रिप्लेस गरे हो इन्डिया इन्डिपेन्डेन्स भइसकेपछि। त्यसमा ब्रिटिस इन्डियाको छिमेकीलाई हेर्ने दृष्टिकोणलाई नै अपनाएको छ। र त्यो बेला नेहरूको डक्ट्राइन भन्ने कुरा आएको थियो, त्यो हो साउथ अफ हिमालय इन्डियाको चाहिँ प्रभाव र क्षेत्र, उसले आफ्नो यहाँको सेक्युरिटी आफ्नो जिम्मा हेर्ने यो दृष्टिकोणले आएको। यो तिब्बतमा चाइनिज रेड आर्मीले लिबरेट गरिसकेपछिको चेन्ज कन्टेक्स्टमा कन्टेन्ट चाइना भन्ने वेस्ट र साउथको स्ट्राटेजी अन्तर्गत बनाएको चाहिँ यो ट्रिटी हो। यसैले यो कोल्ड वार प्रोडक्ट हो, एउटा अर्को छिमेकीको विरुद्धको सेक्युरिटी एलायन्स इन्डाइरेक्टली गर्ने किसिमको कुरा हो, जो कि हाम्रो दुवै छिमेकीसँग समनिकटता र सन्तुलनको नीतिसँग उल्टो खान्छ यो 50को ट्रिटी। र यसैले यसलाई कन्टिन्यू गर्नु भनेको यो चाहिँ नेपालले सन्तुलित छिमेकी नीति अपनाउन नचाहेको पुरानो एकातर्फ साउथतर्फ नै टिल्ट गर्नेलाई कन्टिन्यू गर्न खोज्या हुन्छ, जो सान्दर्भिक छैन, बेसिक नेपालको फरेन पोलिसी ट्रस्टसँग मिल्दैन।
नसकेको।
अहिलेको नयाँ संविधान जो सहमतिको डकुमेन्ट हो त्यसले दिएका गाइडलाइन्सहरू फरेन पोलिसीसँग पनि यो मेल खाँदैन। 50को ट्रिटीको स्पिरिट र चाहिँ नेपालको नन अलाइन ब्यालेन्स फरेन पोलिसीसँग मिल्दैन।
जब जब हामीले 1950को ट्रिटी रिभ्यूको कुरा गर्छौँ अनि दिल्लीमा एकजना भारतका डेभलपमेन्टले भनेको थिए मलाई, तिमीहरू यदि ट्रिटी रिभ्यूको कुरा गर्छौ भने 50 लाखभन्दा बढी तिमीहरूको नेपालीहरू यो लैजाऊ आफ्नो देशमा, सन्धि खारेज हुने बित्तिकै त्यो अवस्था पनि आउँछ अनि जो नेपाल भारत बीच खुला सिमाना छ त्यो पनि बन्द हुन्छ है।
अब नेपाल त इन्डिया अर्काको कोलोनी हुँदा पनि नेपाल स्वतन्त्रै थियो र नेपालमा सधैँ खुल्ला सिमाना रहेको पनि होइन। र 50को सन्धिले यहाँलाई धेरैलाई भ्रम छ खुल्ला सिमाना गर्यो भनेर। खुल्ला सिमाना गर्नुपर्छ भने अहिलेसम्म कुनै ट्रिटी एग्रिमेन्ट छैन, 50को ट्रिटीमा पनि छैन। र 50 तर 7 सालको परिवर्तनपछि रिल्याक्स हुँदै गएपछि प्र्याक्टिकल्ली मात्र चाहिँ यो खुल्ला हुन आएको हो। म सानो हुँदा म त भीमफेदीमा जन्मेको मान्छे हो, चिसापानी गढीबाट पासपोर्ट लिएर यहाँ आउनु पर्थ्यो र बाहिर जानलाई चाहिन्थ्यो, राजधानी चाहिन्थ्यो। त्यसैले कहिले पनि त्यो रिसेन्ट फिनोमिना हो, it can be regulated. किनकि अब इन्डिया को नेपालको दुवैको इन्ट्रेस्टमा बोर्डर अब खुल्ला राख्नु नहुने अवस्था आइसक्यो, किनकि विश्व आतङ्कवादको समस्या छ। नेपाल ओरिजिन अफ आतङ्कवाद होइन, तर ट्रान्जिट चाहिँ भइरहेको छ, किनकि हाइज्याकिङको बेलाको कुराहरू भयो, त्यसपछि यहाँ विभिन्न आतङ्कवादी नेताहरू नेपालबाटै समातिएर इन्डियालाई बुझाएको छ।
केही घटनाहरू भए भारतका सेक्युरिटी कन्सर्नका विषयमा भारतका केही चासो छ हाम्रो सिमानाप्रति।
यसैले अहिले
मैले जान्न खोजेको मेरो जिज्ञासा नि, ठिकै छ 1950 सन्धि उनीहरूले रिभ्यू गर्न मानेनन्, हामीले उनीहरूलाई भारतलाई नोटिस जारी गरेर त्यो ट्रिटी ड्रप गरिदियौँ भने के हुन्छ अवस्था?
अब त्यो के हुन्छ भन्दाखेरि गर्न सकिन्छ, त्यो प्रोभिजन छ, तर नेपालको अहिलेको पावर स्ट्रक्चर कोलिसन हेर्दाखेरि त्यो आँट नेपाल गभर्मेन्टले गर्ला जस्तो छैन, नम्बर वान। नम्बर टू कुरा के हो भन्दाखेरि दुईवटा यस्तो घनिष्ठ मित्रको बिचमा त्रुटिविहीन अवस्थामा रहनु उचित हुँदैन। आइदर you should witness, त्यो त हुँदै हुँदैन।
नाकाबन्दी गरिराख्न पनि त हुँदैन।
त्यो नाकाबन्दी भने त त्यो
अनि अब त एक लेभलमा बस्ने बेला भएन, भारतसँग कुरा गर्ने बेला भएन। र
किन गर्नुपर्छ त्यत्रो म घनिष्ठ देशको बिचमा डायलगविहीन अवस्था त हुँदै हुँदैन नि। प्राइम मिनिस्टरले भिजिट गर्नुपर्छ, त्योभन्दा अगाडि प्राइम मिनिस्टरले भने जस्तो नाकाबन्दी हटाउनुपर्छ, किनकि नाकाबन्दी सहितको वार्ता त्यो अन्डर ड्युरेस गराए वार्ता हुन्छ, त्यो फ्री फेयरलेस वार्ता हुँदैन। यसैले नाकाबन्दी हटाउने, प्राइम मिनिस्टरले भिजिट गर्ने, सम्बन्ध नर्मलाइज गर्ने, अझ सुमधुर बनाउनुको लागि नयाँ मेजर्सहरूको बारेमा डिसिजन गर्ने हो। यसैले अब त्यो दुईटा छिमेकीको बिचमा संवादहीनताको अवस्था प्राइम मिनिस्टर लेभलमै सुल्झाउनुपर्छ, किनकि ब्युरोक्रेसी पनि जिम्मेवार छ यो नाकाबन्दी लाउनुमा। यसैले पोलिटिकल लेभलमा त्यो गाँठो फुकाउनु आवश्यक छ।
दर्शकहरू, कार्यक्रम 6 प्रश्न हेर्दै हुनुहुन्छ। यतिखेर हामीसँग परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ। एकैछिन ब्रेकपछि हामी कुरा गर्नेछौँ प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण र नेपाल भारत सम्बन्धका अन्य आयामका विषयमा। दर्शकहरू पुनः स्वागत छ 6 प्रश्नमा। हामी नेपाल भारत सम्बन्धका विषयमा परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग कुरा गर्दै यहाँलाई स्वागत छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण गर्ने भनिएको छ र त्यो भ्रमण पूर्व नाकाबन्दी खोलिएपछि मात्र उहाँ भारत जाने भनिएको छ। त्यो मैले सुरुमै पनि भने नेपाल भारत सम्बन्ध एउटा नाकामै मात्र अड्किएको रहेछ।
त्यसो होइन,
हाम्रो देशको प्रधानमन्त्रीले वीरगञ्जको नाका खोल्नका लागि भारतसँग भिजिट गर्ने, भारत भ्रमण गर्न,
उहाँले त आफ्नो कमिटमेन्टमा अड्नु पर्छ, अड्नु होला जस्तो लाग्छ, नाकाबन्दी नहटाएसम्म म जान्न भनेर। किन भन्दाखेरि मैले अघि पनि भने नि, नाकाबन्दीको अवस्थामा भारत भ्रमण गर्नु भनेको अन्डर ड्युरेस नेगोसिएसन हो, दबाबको वातावरणमा फ्री फेयरलेस नेगोसिएसनको लागि त नाकाबन्दी हटाएको हुनुपर्छ।
तर भारत त चाहन्छ होला नि वीरगञ्जको नाका प्रधानमन्त्री, त्यो त भारत त चाहन्छ होला नि वीरगञ्जको विषयमा नाकाबन्दी जब ओली प्रधानमन्त्रीज्यू भारत भ्रमणमा अथवा दिल्ली हुनुहुन्छ अनि नाकाबन्दी खोलिदिउँ भन्ने त उनीहरूको इन्ट्रेस्ट हुनसक्छ नि।
उहाँले एउटा सुरुमा भन्नुभएको थियो म गएको दिन एनाउन्स हुन्छ भने पनि हुन्छ, तर नाकाबन्दी हट्ने कन्डिसन त उहाँले खोज्नु भएको छ। किनकि नेपालको प्राइम मिनिस्टरले नेपाली जनतालाई दुःख हुने, नेसनलाई दुःख हुने नाकाबन्दीलाई कन्टिन्यू भएको बेलामा वार्ता गर्नु भनेको त्यो अन्डर ड्युरेस वार्ता गर्नु त्यो फेयरलेस हुनै सक्दैन। यसैले नाकाबन्दी हटाउनै पर्छ नम्बर 1। अनि दोस्रो कुरा, दुईटा छिमेकी घनिष्ठ छिमेकीको बिचमा संवादहीनता होइन, यो हाइएस्ट लेभलको यो डायलग आवश्यक छ, राम्रो नै हुन्छ, यो कुराकानी त गर्नै पर्छ भन्ने कुरा हो। र तयारीको लागि अर्थमन्त्रीलाई पठाइसकेका छ र तयार हुँदैछ।
हाम्रो प्रधानमन्त्रीज्यूले एकचोटि भन्नुभएको थियो कि भारतले के चाहेको मैले आफैले बुझेको छैन। तपाईँले बुझ्नु भएको छ भारतको इनर इन्ट्रेस्ट के हो यो नाकाबन्दीको पछाडि?
अब त्यो त भारतलाई सोध्ने कुरा हो, उहाँहरूको इन्ट्रेस्ट के हो, तर अहिलेसम्मको रिडिङ हेर्दाखेरि दुईवटा उसको चाहिँ इन्ट्रेस्ट देखिन्छ। एउटा चाहिँ यो सीमाङ्कन भनेर भन्न लगाएको छ, त्यो के हो भन्दाखेरि कोशी ड्याम जीर्ण हुँदैछ, पुरानो हुँदैछ, यसैले उसले बाह्र क्षेत्रमा नयाँ ड्याम बनाउन चाहन्छ, यसैले उसलाई सुनसरी र मोरङ 2 नम्बर प्रदेशमा राख्नु परेको छ। यसले पश्चिमतिर पनि कर्णाली र महाकालीमा यसैले वाटर रिसोर्सेसमा कब्जा जमाउने थ्रु मधेसी दल यो चाहिँ को प्रदेश बनाएर यो चाहिँ यसो एउटा अब्जेक्टिभ हो भने दोस्रो अब्जेक्टिभ उसको के हो भन्दाखेरि तपाईँले अघि पनि एउटा क्वेसन उठाउनु भएको थियो, 50 लाख नेपालीहरू इन्डियामा छ, तिनीहरूलाई 50औँ सन्धि खारेज गरेर अथवा चाहिँ चेन्ज गरेर उनीहरूलाई फर्काइदियो भने के गर्ने? अहिलेको गृहमन्त्री भारतकोले बिहारको चुनावको बेला सिमाना नजिकै आएर बोल्नु भएको 1 करोड इन्डियनहरू नेपालमा छन्, उनीहरूको हक अधिकारको लागि हामीले कोसिस गर्छौँ भनेर नागरिकताको क्वेसन पनि उठाउनु भयो। भनेपछि हाम्रो 50 लाख उसको 1 करोड त यहाँ रहेछ, तीकै यो होम मिनिस्टरको भनेको कुरा हो। भने अब चाहिँ के छ भन्दाखेरि दोस्रो जनआन्दोलनपछि नागरिकतालाई खुकुलो पारेर इन्डियनहरू धेरैलाई नागरिकता दिया हुनाले अहिले समस्या आएको हो। र अहिले उनीहरू के भन्छ भन्दाखेरि अङ्गीकृतलाई पनि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, उप प्रधानमन्त्री र चाहिँ चिफ मिनिस्टर, सबभन्दा त आँखा त चिफ मिनिस्टरमा परेको छ, त्यो देऊ भने मतलब रैथाने मधेसीलाई पनि विश्वास नगरिकन पठाइएका बनाइएका नागरिकहरूलाई सत्ताको माथि पुर्याउने कोसिस हो, जो मधेसको पनि इन्ट्रेस्टको विपरीत छ।
बनाउने प्रावधान हुनुपर्छ।
यसैले के हुनुपर्ने नेपालीको बुद्धिमान नेताहरूको के हो भन्दाखेरि एकजना मधेसी पनि नागरिकताबाट वञ्चित नहोस्, एकजना मधेसीले सीमापारीकोलाई देशिया भन्छ, देशिया अथवा विदेशीलाई नागरिकता नलियोस्, दिया छ भने पनि त्यो खारिज गर्नको लागि उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाउनुपर्छ।
अनि मधेसीले
नेपाल किन यो भारत विरोधी कुरा होइन, इन्डिया वर्ल्डको सेकेन्ड लार्जेस्ट पपुलेसन, चाइना वर्ल्डको फर्स्ट लार्जेस्ट पपुलेसन, दुईटाको बिचमा बसेको सानो नेपालले कुनै हालतमा पनि विदेशीलाई सहिलो नागरिकता दिनु हुँदैन, किनकि युनिफर्म लगाएको फौज पठाउनु पर्दैन, जनसङ्ख्या हुलेरै नेपाललाई सखाप पार्न सिक्किम र फिजीकरण गर्न सक्छ। यसैले हाम्रो नेसनल सेफगार्डको लागि देशभित्रका एकजना पनि मधेसी अथवा चाहिँ हिमाली नछुट्ने नागरिकताबाट एकजना पनि विदेशीलाई नागरिकता नदिने, बिहा गरेर ल्याएको बाहेक।
किन मधेसले साथ दिँदैछ त्यसो?
त्यसोमा
किन बुझ्दैन मधेसवादी मधेसको नेता?
मधेसले किन बुझ्दैन भन्दाखेरि त्यहाँको स्वार्थी नेताहरूले तपाईँ पहाडबाट गएर 10 जेनेरेसन जनकपुरमा बसे पनि मधेसी नहुने, हिजो नागरिकता लिएर आएका मान्छे मधेसी हुने र अझ ethnic cleansing within the country. किनकि मेरो मत मकवानपुरको हिटौँडाको जग्गाको भाउ किन बढ्यो भन्दाखेरि उताबाट मधेसले लखेटिएका पहाडियाहरूले आएर जग्गा किन्न थाल्यो भनेर भन्दाखेरि यस्तो अवस्था त यो त गलत चिज हो नि। यसैले उनीहरूलाई स्पेस बनाउनुको लागि पहाडीलाई ढपाउने, हिजो आएका इन्डियनहरू नागरिकता लिएकाले त्यो जग्गा किनेर सस्तोमा बस्ने, यो प्रोसेस सुरु भएको कुरालाई कुनै हालतमा यो राष्ट्रघाती कुरा हो। यसैले मधेसको जायज माग पुरा गर, विदेशीको माग उनीहरूको थ्रु आएकोलाई रिजेक्ट गर, त्यो नेसनल स्ट्यान्डमा नेपाल रह्यो भने बेस्ट हुन्छ। एउटा कुरा त्यो पानीको स्वार्थ अघि भने मैले, र चाहिँ जनसङ्ख्या हुलेर नेपाललाई नियन्त्रणमा राख्ने। अनि नेपाल सम्पूर्ण नेपाली जो पहाडिया इन्डियन आर्मीमा छ नि, उनीहरूले मोदीकै भनाइअनुसार रगत बगाएको छ इन्डियाको स्वतन्त्रताको लागि हरेक युद्धमा भने उसका परिवार ग्यास नभएर चुलो बनेको छैन भन्दाखेरि उसँग मतलब छैन। प्रो मधेसी पोलिसी इन्डियाको देखियो, प्रो नेपाल पोलिसी खै त्यो उनीहरूको लागि मर्दै रगत बगाउने सिपाहीका परिवारले दुःख पाएको कुरालाई एड्रेस गरे खै। त्यसैले रिभ्यू भन्नु पर्यो र इन्डियाका अपोजिसनलाई म धन्यवाद दिन चाहन्छु, राज्यसभामा यो मोदीको नाकाबन्दी हो इन्डियाको होइन भनेर नेपालप्रति सिम्पथी देखाए। एउटा प्लस पोइन्ट त्यो छ भने अर्कोतर्फ उनीहरूले बढी मोदीले चाहिँ नेपाललाई पेर्यो भने चाइनाको पल्टामा जाला भन्ने डर पनि इन्डियन नेताहरूको देखियो।
जेसुकै होस्, मोदीको ब्लकेड नीति इन्डियामा सर्वसम्मत भएन, अपोजिसनको स्टिफ विरोध हो। स्वयं चाहिँ बिहारीहरूले चुनावमा तेस्रो पोजिसनमा झार दिएर बीजेपीलाई लेसन सिकाए। किन भन्दाखेरि बिहारी र युपीका मान्छेले नेपालबाट यति धेरै रिमिटान्स कमाएर लग्छन्, सिकमी, दकर्मी, इट्टाभट्टा, त्यो फिफ्थ कन्ट्री नेपाल उसको कमाउने विदेशी मुद्राको स्रोतमा रिमिटान्समा उनीहरूलाई घाटा परेको छ, व्यापारीलाई घाटा परेको छ। यसैले इन्डियामै अनपपुलर भएको blockade policy it should be lifted.
होइन, मोदीको ब्लकेड भनियो, अपोजिसनले हाउसमा विरोध गर्यो, त्यसको तपाईँहरूले ताली पनि बजाउनु भयो, नेपालीले ताली बजायो भनौँ। तर हिजो पनि युपिए गभर्मेन्ट हुँदाखेरि डाक्टर मनमोहन सिंह प्राइम मिनिस्टर हुँदाखेरि वर्ल्ड ब्याङ्कले आएर बबई नदीमा काम गर्छु त्यो हाइड्रोमा भन्दाखेरि उनीहरूले रोक्यो, वर्ल्ड ब्याङ्कलाई आउन दिँदैन भन्यो। मैले भन्न खोजेको मतलब कि भारतको समग्र एक पोलिसी छ नेपालमा। इभन अपोजिसनले आफ्नो धर्म निभाउला ताली बजाउनका लागि, सस्तो लोकप्रियताका लागि पनि हुनसक्छ, तर एक पोलिसी छ भन्ने त मान्नुहुन्छ नि।
कतिपय कुरामा एक पोलिसी पनि छ, कतिपय कुरामा डिफरेन्स देखियो। यसपालि चाहिँ मोदीको नेपाल ब्लकेड पोलिसीमा पब्लिकली नै त्यहाँ डिबेट भयो नि, ओपन क्यामेरा सेसनहरूमा र निकै ठुलो विद्वान पनि अस्ति पनि आएर यहाँ बोले भन्दाखेरि मोदीलाई त्यहाँ ब्याकिङ रहेनछ।
हो, नागरिक समाज मिडियामा ठुलो बहस भयो,
किनकि मोदी भनेको चाहिँ के छ भन्दाखेरि इन्डिया धर्म निरपेक्ष संविधान अनुसारको देश भएर पनि नेपालमा हिन्दू राज्य खोज्ने, त्यसैले त्यहाँको सिपिएमले त सीताराम येचुरीले त लेख लेखेरै यो चाहिँ नि झोक नेपालमा देखायो हिन्दू राज्य नगरेकोले भनेर भने जो विरोध गरे यो चाहिँ ठिक छैन भनेर भन्दाखेरि यसैले उसले भनेको मान्नुपर्ने, उसले भने अनुसार संविधान एनाउन्स गर्ने ढिलो गर्नुपर्ने भनेको नेपालले आफ्नो कुरा आफै निर्णय गर्न पाउने अधिकारमाथि ऊ लिमिटेड सभरेन्टीको थ्योरी हो। यो ब्लकेडको पछाडि नेपालले इक्वल सबरेन इक्वल नमानिकन आफ्नो प्रभाव क्षेत्र अन्तर्गतको क्लाइन्ट स्टेट हो भन्ने चाहन्छ, जो बेसिकली रङ पोलिसी हो। हामी के चाहन्छौँ भन्दाखेरि बेस्ड अपन सबरेन इक्वालिटी, पञ्चशीलमा आधारित नयाँ सन्धि चाहियो, नयाँ सम्बन्ध विकास गर्नु पर्यो, नन इन्टरफेरेन्स इन्टरनल एफेयर्समा। हामी इन्डियाको इन्टरनल एफेयर्समा दखल गर्दैनौँ, नेपालको मामिलामा नगरोस्। त्यति मात्र होइन, इन्डियाको नर्थ इस्टमा प्रब्लम छ, आतङ्कवादको प्रब्लम छ, बम्बईमा पड्किन्छ, इन्डियाको पार्लियामेन्ट हाउसमा पड्किन्छ। Take care of yourself. यसैले नेपालको मामिलामा सुरक्षा र चाहिँ आन्तरिक मामिलामा चासो नराख, किनकि व्हाइट म्यान्स बर्डन भन्छ नि पहिले पहिले अफ्रिका, त्यो कुरा इन्डियाले नेपालमा बर्डन उठाउन आवश्यक छैन। Care yourself, your problem solve गर, हामी तिम्रो विरुद्धमा जान्नौँ, तर नेपालको इन्टरनल मामिलामा इन्टरफियर गर्ने काम नगर।
अघि तपाईँले भन्दै
त्यो पोलिसी हो अहिले नयाँ एडप्ट गर्नुपर्ने, स्टिक गर्नुपर्ने।
कसरी सम्भव हुन्छ त्यो?
त्यो सम्भवको लागि दुईवटा, एउटा सम्भव नेपालमा नेसनल युनिटी भयो भने संविधान किन जारी हुन सक्यो? काङ्ग्रेस, एमाले, माओवादी प्रमुख दलहरू एक भएकोले। त्यो भएपछि उसले के गर्यो भन्दाखेरि एक म अब जेन्टलम्यान एग्रिमेन्ट पालन गरेर ओलीजीलाई प्राइम मिनिस्टर बनाउन सघाउँछु, म फेरि कन्टेस्ट गर्दिनँ प्राइम मिनिस्टरमा भर्या सुशीलजीलाई एक दिन अगाडि इन्डियन एम्बासडर र पुरानो रका चिफ आएर चाहिँ नि मनाउनु भयो भनेपछि त्यो सुशीलजी जितेन भने उहाँले किन लडाउनु भयो त, लड्नुभयो भन्दाखेरि इन्डियालाई एमाले, काङ्ग्रेस, माओवादी मिलेको मन परेको थिएन, किनकि कलेक्टिभली इन्डियासँग रेजिस्ट गर्ला भनेर फुटाइदिया हो।
म थोरै जोडेँ, अघि तपाईँ मधेसको विषयमा नि कुरा गऱ्यौँ, भारतले मधेसलाई प्रयोग गर्यो भनेर। नेपालीमा भनिन्छ भाइ टुटे गबार लुटे। तपाईँको भनाइबाट चाहिँ सुरुमा हामीले मधेससँग मिल्नु पर्दो रहेछ, भाइ भाइ अथवा नेपालभित्रै, अनि पो त्यो इन्डियासँग मिल्ने कुरा अथवा त्योसँग बार्गेनिङ गर्ने कुरा हो।
अवश्य यस, तपाईँको क्वेसन होइन, राइट, त्यो एन्सर सहितको कुरा हो। त्यो कुरा के हो भन्दाखेरि मिल्नै पर्छ, किनकि हाम्रो राष्ट्रिय विभूति जनक र बुद्ध तराईकै हुन्। हामीले राष्ट्रपति उनीहरूलाई बनायौँ, मधेसकै थियो योभन्दा अगाडि, उपराष्ट्रपति थियो, प्रधान न्यायाधीश थियो, प्राइम मिनिस्टर पनि हामीलाई स्वीकार्य छ मधेसतिरको।
हामीले किन भन्न सक्दैनौँ?
किन भन्दाखेरि राष्ट्रपतिसम्म हुने बाटो खुलेपछि अनि पहाडिया भन्दा के कुरामा चाहिँ नि मधेसीलाई चाहिँ अधिकार कम छ? त्यो त मधेसी जनताले भड्काउनुलाई गलत सूचना दिया हो नि। हामी के छ भन्दाखेरि मेरो त स्पष्ट भनाइ छु, पहाडिया मधेसी भाइ भाइ, सीमापारीको देशियालाई भाइ भाइ। यी इन्डियनको इन्ट्रेस्ट पो हेर्नुहुन्न, मधेसको इन्ट्रेस्ट, पहाडको इन्ट्रेस्ट, हिमालको इन्ट्रेस्ट सबैको सम्बोधन गर्नुपर्छ। उनीहरू त आफ्नै भाइ हुन्। यसैले मैले जहिले पनि भन्छु, एकजना पनि रैथाने मधेसी नछुटुन् नागरिकताबाट, र उनीहरूलाई समान व्यवहार गर्नुपर्छ, उनीहरूलाई समान पार्टनर बनाउनुपर्छ, एकले अर्कोलाई सम्मान गर्नुपर्छ।
त्यसरी मधेसी नेताहरू जस्तै चाहिँ पहिले महेन्द्रनारायण निधि, रामनारायण मिश्र, काशीनाथ श्रीवास्तव, यो जस्ता नेताहरू राष्ट्रिय नेता निस्कुन्न, राष्ट्रिय तहका नेता पनि क्षेत्रीय नेता हुन गएर विखण्डनवादका कुरा गर्छन्। यसरी दुईटा चिज नेपालमा खराब छ। त्यो परम्परागत शासक वर्गले अधिकार सेयर गर्न नचाहनु समुदायले। अर्को कुरा मधेस अथवा चाहिँ जातीयताको नाममा विखण्डनवाद र अर्काको विदेशलाई पोस्ने काम, यो दुईटै अतिवादबाट देशलाई जोगाएर राष्ट्रिय एकता मजबुत बनाएर हो इन्डियासँग चाइनासँग कुरा गर्ने हो।
कार्यक्रमको अन्त्यमा छौँ हामी। मलाई छोटोमा भनिदिनुहोस् कि यदि भारतले नाकाबन्दी वीरगञ्ज नाका पनि खोलेन भने प्राइम मिनिस्टर केपी शर्मा ओलीले भारतको सट्टा चीन भ्रमण गर्दा के हुन्छ? किनकि पछिल्लो अवस्थामा हामीले चीनसँग व्यापारिक सम्झौता पनि गर्दैछौँ, नाकाबन्दीको अवस्थामा पनि हामीलाई चीनले सहयोग गर्ने भन्ने एउटा अपेक्षा छ
फर्स्ट बेस्ट त नाकाबन्दी हटाएर इन्डियाको भ्रमण गर्नु हो। सेकेन्ड बेस्ट चाहिँ अर्को अप्सन चाहिँ हेर्दै हेर्दैन भनेर बस्नुहुन्न। चाइनामा गएर पनि वैकल्पिक सप्लाई स्रोतको रूपमा इन्डियनहरू ल्याउनुपर्छ। ऊ दिन तयार पनि छ, तर इन्डियाको नाकाबन्दीको रियाक्सनको रूपमा होइन, लङ टर्म बिजनेस एग्रिमेन्ट गरौँ। 50 वर्ष तेल लिन्छु भन, हामी पाइपलाइनबाट ल्याइदिन्छु भन्छ। ऊ प्रोफेसनल बिजनेस एग्रिमेन्ट गरेर सप्लाई गर्न चाहन्छ। र यहाँ सबभन्दा एउटा खतरनाक कुरा म तपाईँलाई भनौँ, यो नाकाबन्दी गरेको यो भूकम्प भएको बेलामा इन्डियन आर्मी आयो, रेस्क्यु अपरेसन पनि गर्यो, तर उसले उत्तरी क्षेत्रको सामान ओसार्ने मान्छेलाई रेस्क्यु गर्ने भन्दा पनि फोटो खिच्नमा गयो र उसले त्यो सीमापारी पनि भूकम्पले क्षति गरेको देख्यो कि 1 वर्ष 2 वर्षमा पनि यो बाटो बन्दैन
भन्ने पनि बुझ्यो,
भन्ने बुझेपछि नेचुरल ब्लकेड इन नर्थ र साउथमा आर्टिफिसियल ब्लकेड गरेर नेपाललाई सरेन्डर गराउन खोजे, तर उतातिर रातारात बाटो खोल्यो, नेपालतिर पनि बाटो बनायो र ऊ अल्टरनेट सप्लाई गर्न पनि तयार भयो भने हाम्रो यसैले त्यो त कस्तो समय छानेको, नेचुरल प्रब्लम पनि आर्टिफिसियल प्रब्लम पनि छानेर नेपाललाई चाहिँ एकदमै चाहिँ सरेन्डर गराउन खोज्या हो त सकेन।
बाटो खुल्यो, तयार भयो,
किनकि नेताहरूको कमजोरी बुझ्या हो दिल्ली धाउने, नेपाली जनता स्वाभिमान छन्। त्यो भर्खरका केटाहरूले पनि आधा आधा बोतल पेट्रोल लिएर पेट्रोल मागे पेट्रोल दिन्छु स्वाभिमान मागे दिन्नौँ भन्यो।
दूतावास अगाडि पेट्रोल दिए दिन धन।
120 देशमा नेपाली छरिया छन्, अमेरिकादेखि लिएर लन्डनदेखि लिएर सबै ठाउँमा प्रदर्शन गर्न थाले। नेपाली जनतामा रहेको स्वाभिमान राष्ट्रियतालाई चिन्न सकेन, यो नाकाबन्दीपछि चिन्यो। यसैले दुई देशको जनताको सम्बन्ध राम्रो बनाउनलाई नाकाबन्दी हटाएर प्राइम मिनिस्टरको बजेट हाम्रो त्यहाँ सफल बनाएर यो समस्या समाधान साथसाथै अझ 21औँ शताब्दी सुहाउँदो नयाँ सम्बन्धको विकास गर्नतर्फ लाग्नुपर्छ।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभएको तपाईँहरूलाई पनि धन्यवाद।